उहाँको श्रीमान हराएको छ भने उहाँको जेठान दिदी हराएको छ।
जेठान दिदी
वास्तवमा कुरा के हो दर्शकवृन्द?
त्यहाँको यो भान्जीलाई अब हामीले छोरी जस्तै मानेको होइन, अहिले पनि मानिराखेको छु।
विश्वास पनि गर्नुभएको रहेछ।
विश्वास पुरै अति नै, यस्तो विश्वास संसारमा कसैले पनि गर्दैन होला होइन, त्यस्तो गरेको थिएँ मैले। तर अब यो भान्जी जब हरायो त्यहाँदेखि चाहिँ उसले लग्यो यस्तो भनेर त्यो पछाडिमा त्यो अगाडि भन्नुहुन्छ भने मलाई हजुर, तर गइसकेपछि यति पनि मलाई एक शङ्का पनि मलाई थाहा छैन, अझै पनि अब के हो कसो हो मलाई थाहा छैन होइन।
धेरै धेरै मान्छेहरूले यहाँ कुरा काटे त्यहाँ पछि चाहिँ गइसक्यो,
अनि अझै पनि म के भन्न चाहन्छु भने मेरो त अब बढेको छोराछोरी छन्, अब मेरो बुढो इन्डिया गएर आउँछु भनेर दुई तिनपल्ट गएकै हो, योपालि पनि आउनुहुन्छ भन्ने मलाई आशा छ। अब कन्ट्याक्ट बिन हुनको कारणले चाहिँ मलाई अब मैले मिडिया लगाएको ओरेको पनि अब होइन, तर तपाईँहरू सबैको लागि हो होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म पनि अब उसको त मेरो त के ठुल्ठुलो नानीहरू छन्, मैले त दुःख अब मेरो छोराहरू छन् होइन, तर उहाँको चाहिँ मेरो अब अहिले भन्छन् अब सबै खबर पुऱ्याउने यताउति, अब तिम्रो बुढालाई पोलाउने नै यही हो भनेर पनि अब हिँडिसकेपछि कुरा भयो होइन।
थाहा भयो।
त्यो पनि मलाई विश्वास छैन।
यहाँ झ्याल ढोका पनि त तपाईँको श्रीमानको पैसै लगाएको भन्ने नि कुरा थाहा भयो।
जब अब हजुर त्यो पनि आजै सुन्दैछु होइन, मलाई थाहा छैन।
सब हो
म विश्वास धेर विश्वास गर्छु होइन, अनि म धेर विश्वास गर्थेँ।
तपाईँको यो झ्यालडोका भयो, पलङ किन्नेलाई भयो, सब
अझै पनि मलाई अब कुनै कुरा आँखाले देखेको त अब सत्य हुँदैन भने अब मलाई अब के कस्तो मलाई त्यो त्यस्तो अब छैन, लिएरै हिँडेको रहेछ भने पनि यदि अब एक्लै गएको ओरेको भए पनि उसको त अब सानो बालबच्चा छ, आएर घर सम्हालेर बसेदेखि म उसलाई केही पनि भन्दिनँ। मेरो बुढो पनि आएर घर सम्हालेर बस्दाखेरि केही पनि भन्दिनँ। मलाई चाहिँ त्यति नै हो।
तपाईँको नाम चाहिँ?
मेरो नाम निर्माया विश्वकर्मा।
ए, तपाईँको श्रीमानको नाम चाहिँ?
हजुर, रामबहादुर विश्वकर्मा।
ए, अब तपाईँलाई चाहिँ दबाई किन्छु भनेर इन्डिया जानुभयो,
पहिले पनि दुईपल्ट जानुभएको, एकपल्ट 16 दिनमा आउनुभयो, एकपल्ट 12 दिनमा आउनुभयो। त्यतिखेर चाहिँ ट्रेनमा छु इन्डियामा छु भनेर कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो नानीहरूसँग। योपालि कन्ट्याक्ट बिन भएको 17 दिन भयो आज होइन।
कन्ट्याक्ट नै छ,
कन्ट्याक्ट बिन केहीमा पनि फेसबुक केहीमा पनि भेट्दैन। अनि जब यो हिँडेपछि त्यो नहिँदाखेरि मैले अब मेरो बुढो उता गएको छ उता गएको छ पनि भनेको थिइनँ होइन, जाने आउने त्यस्तै गर्ने हो। अनि त्यस्तै गर्ने चारजना छोराछोरी छ, छोरीलाई म्यासेज छोडिवरी म काँक्रेभिट्टा पुगेँ। उतै बस्नुहुन्थ्यो नि त 4-3 महिनादेखि अगाडि कोठा लिएर बस्नुभएको थियो, मसँग हुनुहुन्न थियो। अनि म काँक्रेभिट्टा पुगेँ। अब एकछिन पानीट्याङ्की गएपछि मलाई फोन लाग्दैन, चिन्ता नगर्नु छोरी, 4-5 दिन फोन नलाग्दा चिन्ता नगर्नु भनेर जानुभएको। अनि जब यो कुरो आएको चाहिँ यहाँको यही मेरो भान्जी आफ्नो भान्जी हिँडेपछि मात्रै यो कुरो चल्नु थालेको। मलाई अझै पनि शङ्का पनि छैन। अब तपाईँले प्रमाण भेट्नुभयो भने भेट्नुभयो, मलाई केही पनि त्यस्तो अब मैले शङ्कै गरिनँ क्या। शङ्का अब घरको मान्छेले कोहीले उहाँहरू शङ्का थियो भन्नुहुन्छ, पहिले नै मलाई एक दुई वचन अब थाहा दिनुहुन्थ्यो भने त अब त्यस्तो मैले मानेको छु। रात दिन म यहाँ आउँथेँ, मेरो बुढाले यहीँ पठाउने होइन। मैले कसरी अब बुढो चाहिँले अब तपाईँहरूकै भरमा छोडेको मामा माइजू भनेपछि त मैले त अब छोरी जस्तो सोचेँ नि त। म बिहान बेलुकै यहाँ आएर हावापानी आउँदा पनि उसको नानीहरू लगेर मेरो घरमा 2 रात सुताएँ। म त्यति उसलाई विश्वास गरेको थिएँ, एक दिन देखिनँ भने पनि माया गरेको मैले होइन।
माया गरेको
अझै पनि अब मलाई पाप मन छैन, उसैले लग्यो भन्ने पनि उयो छैन। तर गाउँमा कुरा सुन्दाखेरि उहाँहरूले शङ्का दियो भन्दा चाहिँ पहिले नै किन मलाई भन्नु भएन? पहिले भनेको भए त मेरो दोकान रात दिन जान्थ्यो होला, बुढो त अलग्गै बसेको, उहाँहरूलाई पनि थाहा थियो म रात दिन जान्थेँ होला। केही यस्तो घर त भाँडिँदैन थियो नि त, पहिले नै अलिकति शङ्का भए त भाँडिँदैन थियो नि त।
भाँडिन थियो, मिलिहाल्छ नि सबै कुरा।
मेरो भाँडे पनि उसको चाहिँ नभाँडेको भए, उसको त यत्रो यत्रो बच्चा छ होइन, उसले त ऊ नभाँडेको भए हुन्थ्यो।
मसिनो सपाले मुलुक
तर अब अहिले सुन्दाखेरि उसले यस्तो अरे उस्तो अरे, फेरि म डिप्रेसनको दबाई खान्छु हेर्नु होइन। अनि मलाई त्यो टेन्सन मान्नु हुँदैन, डक्टरले मलाई त्यसरी भनेको छ, त्यो दबाई खान्छु म। अनि मैले भनेको अब बुढा त त्यही हो, सल्लैले मलाई पनि जेठा छोरालाई कान्छा छोरालाई छोरीलाई फोन गरिवरी चाहिँ म इन्डिया पसेपछि अनि सोमबारको दिन फेरि नेपालकै नम्बरबाट आइतबारको दिन अब एकछिन इन्डिया पसेपछि फोन लाग्दैन, 4-5 दिन चिन्ता नगर्नु छोरी भएर म्यासेज पठाएको मान्छे। अनि सोमबारको दिन चाहिँ आमा र बहिनीलाई त्यही नेपालकै नम्बरबाट फोन गर्नुभएको थियो, नम्बर पनि 72 नम्बर थियो नि त। अनि अहिले अब उहाँहरूले चाहिँ पैसा लगाइदिएको ओरेको चाहिँ अब जान्नेलाई त थाहा हुन्छ होइन। अर्कै नम्बरमा चाहिँ यो उहाँ भान्जीले चाहिँ रिचार्ज हालिदिएको देखाउनु भएको छ उहाँहरूले।
400 500 लागेको छ दुईचोटि देखियो।
खोइ के के भन्नुभयो त्यो पनि मलाई केही पनि थाहा छैन क्या।
शुक्रबार हालिदिनु भएको छ।
कुन शुक्रबार के उहाँहरूलाई सबै थाहा छ, मेरो त्यति नै हो।
अब यदि तपाईँले विश्वास गरेको भान्जीले त्यस्तो घात गर्यो भने त त्यो फेरि राम्रो हुनेवाला छैन नि।
हजुर, राम्रो हुनेवाला छैन। अन्त मेरो त अब ऊ आएर चुपचाप आएर अब बालबच्चा सम्हालेर बस्यो भने पनि अझै पनि मलाई शङ्का पनि छैन। देखेको भए पो होइन शङ्का गर्नु, देखेको छैन त्यो अरूको कुरा म सुनेर उसलाई नराम्रो गर्ने यस्तो उस्तो पनि होइन। मेरो बुढाले यदि लगेकै हो भने त्यो मर्नु र लानु एउटै हो। अब लगेकै बिग्रेकै हो भने पनि आएर घरमा बसुन्, उसको घर छ, बरु म निस्किदिन्छु, घरमा आएर सब घर सम्हालेर नानीहरू सम्हालेर बसुन् होइन।
हो हो।
बुढोलाई पनि म केही भन्दिनँ, उसलाई पनि म केही पनि भन्दिनँ।
एक दिन मर्नु छ होइन, पाप पनि गर्दिनँ। हिँडेकै रहेछन् भने पनि अलग अलग भएर तिनीहरूलाई अब तपाईँहरूले के तरिकाले भेट्नुहुन्छ पत्तो लागिहाल्छ नि त होइन। मेरो भन्नु त्यति मेन कन्ट्याक्टमा आउनु पर्यो।
कन्ट्याक्टमा आउनु पऱ्यो क्या, मेन कन्ट्याक्टमा आउनु।
अब 17 दिन भइसक्यो।
कतिको वर्षको अरे तपाईँको श्रीमान?
50को
यता सम्झना राई,
32 शर्मिला
शर्मिला राई
शर्मिला राई चाहिँ
32 वर्ष
उसको घर सम्हालेर बस्यो भने केही भन्नेवाला छुइनँ। मलाई त्यतिसम्म विश्वास थियो, अब अझै पनि गर्छु भनेको।
ए जस्तै यहाँ आएर आफै आफै घर
सम्हालेर बस्यो भने बसोस्, म केही भन्दिनँ।
केही नभए।
हात सब चिज उहाँकै हात, घर पनि हेर्दै गर्ने उहाँलाई नै जिम्मा दिएर जानुभएको, तर उहाँको सोच अर्कै रहेछ। अब हामीले यस्तो सोचेको पनि थिएनौँ। तपाईँको अहिले सबैजनाले भन्छ कि यताको मान्छेले नि ए यस्तो थियो, उहाँ कति भेट्थ्यो, उहाँ दोकानमा बेलुकासम्म उतै बस्ने उतै के गर्ने समेत यहाँ सबैले भन्दैछ क्या। अहिले कुरा अहिले फालाफाल फालाफाल सबले भनिरहेछ। त्यही त नि।
त्यतिखेर भनेको भए त यो कुरा रोकिन्थ्यो।
अब त्यतिखेर भने त यो कुरा रोकिन्थ्यो तपाईँको। अनि
तपाईँलाई लाग्छ के अरे नाम तपाईँको?
शर्मिला राई हो यहाँको चाहिँ।
शर्मिला राई। त्यो बच्चा चाहिँ के गर्यो अरे? बच्चाहरू कहाँ गाडी
बच्चा त मसिनो छ नि, अब यत्रो यत्रो छ तपाईँको, नपठाउनु भन्दाखेरि अस्ति मसँग उता पठाउनु भयो मासतिर, अनि मैले लिएर गएँ।
त्यो यता गएको
अनि त्यहाँबाट दिदी चाहिँ आइतबार बेलुका बेलुका होइन बिहान चाहिँ उहाँ बाङ्गे जान्छु भनेर यहाँ माथिल्लो घर दिदीलाई भन्नुभएछ, पाडालाई घाँस हालिदिनु म आउँछु कि आउँदिनँ भनेर उहाँ हिँड्नु भएछ। अब त्यो दिन पनि आउनु भएन, 2 दिनसम्म आउनु भएन। अनि त्यहाँबाट हामीले बच्चा मैले माथि घरमा पुर्याएको थियो, उहीँ आमचोक।
बच्चा चाहिँ कहाँ पुऱ्याइदियो अरे? होइन, उहाँले नै बसमा हालेर पुऱ्यायो भन्ने।
उहाँले नि गाडीमा हालिदिनु भएको थियो, गाडीमा हालिदिनु भयो। त्यहाँबाट अनि मैले लिएर गएँ। अब म नजान्ने मान्छे थिएँ होइन, गाडीमा भेट भयो, त्यहाँबाट मैले लिएर गएँ बिचरा दुई तिनवटा नानीहरूलाई। अब बिजोको तरिकाले जानुभएको छ उहाँले चाहिँ नानीहरूलाई छोडेर।
कहाँ छ नानीहरू चाहिँ अहिले?
नानीहरू त यहाँ माथि आमचोक पाहाडमा, उहीँ ससुरालीमा, यता बाजे बज्यू।
आमचोक पहाड कसकोमा? बाजे बोजूकोमा?
हजुर मूल घरमा।
अब ससुरालीको बाजे बोजू भए, अब त्यहाँ माइतीहरूले चाहिँ के भनेछ अहिले?
माइतीहरूले चाहिँ के भन्दैछ भने उहाँहरूले पनि अर्कै तरिकाले खोज्ने चाहिँ निर्णय गर्नुहुँदैछ। उहाँहरूले चाहिँ काठमाडौँ जाने सिआइबीमै हाल्ने कुरो गर्नुहुँदै थियो। मैले भने आउनु नि त, अब यहाँ मिडिया सिडिया लगाऊँ यताउति भन्दाखेरि उनीहरू अब नानीहरूको स्कुल लाग्दैछ कि नानी लिएर झर्नुहुन्छ ल, अनि त्यसपछि फेरि हाम्रो सल्लाह हुन्छ, त्यहाँबाट फेरि अर्कै तरिकाले हामी गर्छौँ।
अहिले प्रहरीकोमा चाहिँ हाल्नु भयो त?
प्रहरीकोमा सबैमा हाल्यो। जहाँ गए पनि जुनैसुकै कुनामा लुके पनि होइन कन्ट्याक्टमा आउनु पऱ्यो क्या। नानीहरू विपत्ता भइरहेछ, नानीहरूको पढाइ अब स्कुल लागिरहेछ होइन, अब पढाइ अब माथि गएको छ, अब माथि नाम लेख्नु मिल्दैन अहिले, अब यहीँ छ, अब नाम लेखाएको वर्षको यहीँ तिरिरहेछ नानीहरूलाई, अब यहाँ घरमा विपत्ता छ।
विदेशमा के हुन्छ?
विदेशबाट त दाजु त अब भेट्नुभयो भने अब तुरुन्तै छुट्टीमा आउने कुरा गर्नुहुँदैछ नि।
अब
अब यहाँ सल्लाह गर्ने होइन, अब उहाँ कानुनी प्रकारमा जाने हो, अब उहाँले पनि लगेको हो भने पनि कन्ट्याक्टमा चाहिँ आउनै पऱ्यो क्या।
नलगेको भए नि आउनु पर्यो,
लग्यो भने कन्ट्याक्टमा आउनै पऱ्यो, नलगे पनि आउनु पऱ्यो, लगे पनि आउनै पऱ्यो क्या, दुवैजना कन्ट्याक्टमा आउनु पऱ्यो कि।
अर्कोसँग नै जान सक्छ, त्यो त के हो?
त्यही त नि, अब होइन अर्कोसँग जानु सक्छ, तर जोसँग गयो भने हाम्रो चाहिँ कन्ट्याक्टमा आउनु पऱ्यो कि।
त्यो भएको कारणले अब कहाँ पुऱ्याएको छ, कहाँ गएको छ, भाउजूले चाहिँ अब कहाँ गएको छ त्यो कुरा चाहिँ हामीलाई फोन मार्फत हुन्छ कि के मार्फत हुन्छ भन्नु पर्यो। भएको कारणले उहाँले चाहिँ अब के अब बाहिर कतै उपचार गर्नु लागेको गएको भएदेखि आफ्नो मान्छेकोमा गएको भएदेखि चाहिँ हामी अब केही भन्नेवाला छैनौँ। अब यति आफन्ततिर सबैतिर खोजी गरिसकेपछि अब यहाँको मान्छे एकजना हराएको छ अनि उहाँ हराउनु भएको छ, अनि त्यो कारणले चाहिँ अब हामी चाहिँ स्वीकार्नेवाला छैनौँ।
सबैतिर खोजी गरेको छ, आफन्ततिर उहाँको माइतीतिर पनि सोधेको कहीँ,
कोसँग गएको छ कन्ट्याक्टमा आउनु पऱ्यो, के गर्नुपर्ने यहाँ आइसकेपछि कुरा हुन्छ। के भन्नु त्यो त अब सबैले मूल्याङ्कन गर्ने कुरा हो। मान्छे त अब सबैलाई सोझै भनेर कुन खालको सोझ हो उहाँ नै जान्दछ। अब नानीहरू चाहिँ एकदमै सानो सानो छ कि अब नानीहरूको लागि के सोचेर गएको छ त्यो कुरा चाहिँ अब बुझ्नु पऱ्यो। हामी चाहिँ छोड्ने छैन, घर यसरी विपत्ता पारेर गएको छ, दाजु आएर त्यत्रो दुःख गरेर बनाइदिएर गएको घर हो यो। अब
अनि यहाँबाट म भाग्ने उहाँको प्लान त्यो रहेछ कि।
माया त नि बच्चाहरूको त सबैभन्दा ठुलो लाग्छ त।
माया गर्नु खै गर्नुपर्ने हो, खै कस्तो सोच गर्नुभएको त्यतिखेर दिदीले के सोचेर जानुभएको, हामी आफै छक्क परिरहेको छौँ।
यो फेरि तपाईँहरूले कमेन्ट गर्नुहोला, जति पनि छोरी मान्छे छ तपाईँको पनि बच्चा छ होला होइन, तपाईँले आफू प्राण गए पनि आफ्नो बच्चाले धेरै माया गरेको देख्छु म चाहिँ, मैले भेटेको छु।
तर यहाँ चाहिँ उल्टो भएको छ।
तर यहाँ उल्टो भयो, उल्टो भइरहेको छ।
अब बच्चालाई चाहिँ के सोचेर लगेको छ त्यो नानीहरू हेर्नु फेरि कोही नभएको घरमा यत्तिकै छोडेर गएको, यस्तो घरमा छोडेर गएको।
यस्तो घरमा छोड्यो।
अब
जानुभन्दा एक हप्ता अगाडि माइतीहरू पनि आएको थियो उहाँको, माइतीहरू आउँदा पनि हेरदेख नगर्ने कि। अब पहिले बाङ्गेमा हुँदा चाहिँ खानासाना बनाएर के खाने के सबै बनाएर दिनुहुन्थ्यो अरे। यहाँ सरेको अस्ति जानुभन्दा एक हप्ता अगाडि भाइ आउनुभएको छ उहाँको, भाइ आउँदा पनि अनि खाना खान्छस् भने बनाएर खा भन्ने अरे कि। अनि नानीहरूलाई धेरै कुट्ने अरे, धेरै चेन्ज भइसक्नु भएको रहेछ क्या उहाँ चाहिँ, उता लाग्नु भएको रहेछ तपाईँको।
ए
अनि त्यही भएर क्या त्यो एकदम सोझो हो नि त्यति त, एकदम सोझो।
सोझो मान्छे।
सिधा मान्छे।
पहिला अस्ति हामी आउँदा पनि घर पनि एकदमै लाथालिङ्गै थियो क्या यहाँ, नानीहरू पनि बिजोकै थियो बिचराहरू, घाउै घाउ भएको थियो, उपचार पनि राम्रो गरेको थिएन। अब यहाँ सुन्नु न, यहाँ अब लाने मान्छे चाहिँ पहिला सिलाङ बसेको मान्छे हो।
यो आफ्नै जग्गा हो।
अब त्यो टाढै पुग्यो भने सिलाङै पुगेको छ, त्यो त अब खोज्दै जाँदा भेटाइन्छ नै, भेटेको दिन चाहिँ अब के हुन्छ त्यतिखेर थाहा हुन्छ। यहाँ मिडियामा अब मिडियामा लगाएको छ, अब मिडिया यति यो हेरेर आएर अब के के गल्ती भएको छ गल्ती स्वीकार्नु पऱ्यो, नत्र भने चाहिँ हामी खोज्छौँ, हामी पनि खोज्छौँ, मिडियाले पनि खोज्छ।
बरु तुरुन्तै यो हेरेर आउनु पर्यो।
अब त सिलाङ भन्ने ठाउँ हामी नगएको होइन, 10-12 वर्ष बसेर आएको हो, त्यो कुरा त हामीलाई पनि सबै थाहा छ। र लाने मान्छेले पनि के सोचेर लगेको छ, घरका घर बिगारेर लगेको छ होइन। अब त्यो सोचेको के सोचेर लगेको छ, अब यो दाजुले ऋण पान गरेर घर बनाएको हो, अब त्यो घर बनाएको के गरेको सबै त्यो भाउजूको हातमा छ, ऋण व्यवहारहरू के के छ त्यो सबै जानकारी बुझाउनु पऱ्यो आएर, नत्र भने त्यतिकै छोडेर हामी छोड्नेवाला छैन।
दाजु जानुभएको 5 वर्ष हुनुभयो नि, अब व्यवहार सेवार उहाँकै हातमा हो क्या सबै। अब कति
बरु कि त खुरुक्कै आएर घर सम्हाल्दा त भइगयो नि।
त्यही त नि, अब कति पैसा कहाँ तिर्नुभयो, कहाँ के गर्नुभयो, कता के गर्नुभयो, के अत्तोपत्तो छैन के। अब ऋण अब पैसा त कति थुप्रो पठाउनु भएको छ नि,
पैसा पठाएको छ अरे, कतिपय पैसा पठाइसकेको छ होइन।
होइन, यस्तो कुरा बुझ्दा त यो नेपालमा छैन क्या, इन्डियातिरै छ क्या?
यो इन्डियातिरै जस्तो लागेको छ म शङ्कामा।
त्यो उहाँ शङ्का गरेको मान्छे चाहिँ पहिला इन्डिया बसेर आएको, सिलाङेको छोरा भने के अरे रामबहादुर होइन, उहाँ पहिला सिलाङै बसेर आएको क्या कोइला खानी। त्यो अहिले हाम्रो शङ्का अनुसार चाहिँ कोइला खानी गएको छ। उहाँको एउटा उसले पनि भन्दै हुनुहुन्थ्यो, अब मिडियामा खोजेर पनि भन्दा इन्डिया गएको छ त्यो मान्छेहरू भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ। अब पहिला इन्डिया गएको, अहिले मान्छेलाई सजिलो के भएको छ भने अब यहाँबाट लग्यो इन्डिया गयो, हामीलाई कसैले खोज्दैन भेटाउँदैन भन्ने कुरा छ। अब त्यो इन्डिया नगएको होइन, हामी जानु पऱ्यो, हामी पनि जान सक्छौँ, खोज्छौँ पनि होइन। त्यो कुरा बुझेर के भएको छ, किन लगेको, अर्काको श्रीमती किन लगेको, कसरी लगेको, नानीहरू के भएको छ, नानीहरूको हालत, त्यो तिनवटा नानीहरू छ। अनि अब दाजु विदेशमा गएको छ, अब यहाँ आफ्नो खुसी गरेर यसरी हिँड्न पाइन्छ, के अधिकार छ? कुरा बकाइदा बिहा दर्ता छ, हामीले यहाँ के के गरेको छ सबै कुरा तिर्नुपर्छ लानेले, नत्र भने फेरि मारिन्छ के गरिन्छ त्यतिखेर थाहा हुन्छ, त्यसले बुझ्नुपर्छ।
बिहे दर्ता पनि त्यो फोटोकपी मात्रै छ, ओरिजिनल छैन।
होइन, त्यो
फोटोकपीले किन काम गरिहाल्छ नि, फोटोकपीले
होइन, त्यो त चेताएर फ्याँके पनि पर घाटमा वडामा छ,
वडामा पनि अस्ति मैले गर्दा खोजिरहेको छु, त्यहाँ भनिरहेको छु भन्नु चाहिँ त्यो
होइन, हुन्छ त्यो त पाइहाल्छ नि, त्यो त फ्याँक्दा नि के भयो।
हामीलाई के चाहिएको होइन, त्यो व्यवहारहरू कता कता के के छ होइन, कता कता के गर्नुभएको छ, दाइले त्यत्रो कमाएर पैसा उहाँकै हातमा पठाउनु भएको हो। अब दाइले यहाँ तिर भन्दा अब कता तिर्दिनुहुन्छ, कता के गर्नुहुन्छ त्यो हामीलाई थाहा भएन होइन। अब कति के हो, अब कन्ट्याक्टमा जानु पऱ्यो। अनि हामी
घडेरी पनि तपाईँको दाइकै हो,
हजुर दाइले नि लिनुभएको तपाईँको जग्गा, तपाईँको यो
घडी किन्न लगाउने पनि त्यो लाने मान्छे नै अरे, लाने मान्छे भन्नु मिल्दैन, उहिले देखा गर्यो घर पनि गयो।
यो रेखदेख गर्ने भनेर, रेखदेख भनेर।
अनि अब तल सुन्नु, बाङ्गेमा यस्ता सुन्नु है त, बाङ्गेमा घर आनन्दै छँदैछ क्या तल। बाङ्गेमा घर हुँदाहुँदै पनि अब दाजुलाई उचालेछ भाउजूले, अब यहाँ किन्नुपर्छ के किन्नुपर्छ भनेपछि दाजु अब बुढीले भनेको त मान्छ नि त, अब सोझो छ मेरो दाइ। अब यहाँ किनिसकेपछि अब घर बनाउनु, फेरि घर बनाउनु भनेर उचालेछ। अनि घर ऋणपान गरेर घर बनाएर ठक्क यहाँ नानीहरू ल्याएर घर सकेर ठक्क विदेश गयो। अनि घर गइसकेपछि दाजु नबसी गइसकेपछि भाउजूले चाहिँ अब राम्रो गरेर गर्छ होला, बस्छ होला, मेरो बुढीले भनेको मैले गर्नुपर्छ, पुऱ्याइदिन्छु खुसीको लागि, उसको खुसीको लागि भनेर बनाइदिएको घर हो। अनि नानीहरू सानो छ, नानीहरूलाई तल गर्मी पनि हुन्छ, अब यहाँ माथि ल्याएपछि अलिक शीतल पनि सिखरिलो छ, यहाँ पढ्नु राम्रो हुन्छ भनेर चाहिँ दाजुले ल्याएको।
सक्नु तपाईँ आफ्नै दाइ हो, माइला दाइ हो?
मेरो आफ्नै माइला दाइ हो, माइला दाइ हो, म बान्तावरा हो हामी।
तपाईँको के थरीहरू? मान्ता भाइ होइन, सोधेको तपाईँ छेत्री जस्तो देखिन्छ मलाई।
हजुर, मेरो आमा र म के अरे छेत्री हो नि त, त्यो भएर चाहिँ अलिक
त्यति त भन्नु पाएँ नि त होइन, यसो अनुहार हेर्दाखेरि राई जस्तो देखिएन र फेरि नरिसाउनु है, फेरि नरिसाउनु है।
हजुर म रिसाउँदिनँ, रिस छैन। त्यो
अब तपाईँ चाहिँ अलि राई जस्तो देखिन्छ ए हो, ए ठिक छ, ल
चाहिँ मगर हो होइन।
उहाँ चाहिँ मेरो ज्वाइँ हो, ठुलो ठुलो ज्वाइँ हो।
जय हो। ए
अब हामी चाहिँ के भन्छौँ भने त अब यो अब जे हुनु थियो भइगएको छ। अब उहाँहरूले यो मिडिया हेरेर आएर चाहिँ अब आफ्नो गल्ती स्वीकारेर के गर्नुपर्छ, उहाँहरू मैले गल्ती गरिहालेँ, अब गल्तीको सजाय हामीले के बोक्नुपर्छ, के त्यो जिम्मेवारी लिन्छ भने ठिकै छ, हामी खुसी साथ हामीले के गर्नुपर्छ गरिदिन्छौँ, नत्र भने यति भाग्ने लुक्ने गर्छ भने हामी खोजेर एक दिन निकाल्छौँ, त्यतिखेर खोजेर निकालेको दिन के के हुन्छ त्यतिखेर समस्या के के समस्या हो त्यो झेल्नु अलिक गाह्रो पर्ला।
दिन चाहिँ समस्या हुन्छ।
त्यो खुरुक भिडियो हेर्ने बित्तिकै देवेन्द्र लिम्बूको के बारे तिनजुरे अनलाइनलाई चाहिँ टक्कसँगले गरेर कन्ट्याक्ट गरेर हेर्ने,
बरु यो भिडियो हेर्ने बित्तिकै खुरुक्कै आउने तिनजुरे अनलाइन टिभी हेर्ने, पहिला खोलेर हेर्ने युट्युबमा,
युट्युबमा खोलेर हेरेर कन्ट्याक्ट गरेर सम्पर्क गरेर कसरी के के गर्नुपर्ने छ उहाँसँगै उहाँकै माध्यमबाट आउँदा पनि हुन्छ, आफै आउँदा पनि हुन्छ, आएर कुरा गर्नुपर्छ।
यदि गएको छैन लगेको छैन भने त प्रमाण छैन होइन,
यदि लगेको छैन प्रमाण चाहिँ हामीलाई छैन, यदि उहाँले लगेको छैन भने पनि यो हेरेर आउनु सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, फोन मार्फत पनि भन्न सक्नुहुन्छ देवेन्द्र लिम्बूलाई। अनि यदि लगेको छ भने पनि आउने,
लगेको छैन भने पनि आउने।
छैन भने पनि आउने, यदि शङ्का गरिसकेको छ तपाईँलाई होइन, खुरुक्कसँगले आएर कन्ट्याक्ट हुने।
तपाईँको त सँगैसँग छ नि तपाईँको। अब उहाँको बुढाबुढीको झगडा, बुढोमा भाडा लिएर बसेको बजारमा, अनि अब बोलचाल अब केही नहुने। अब यहाँ हाम्रो दिदी अब बेलुका बेलुका उतै जानु हुँदो रहेछ कि। यहाँ अहिले शङ्खा कति छ कति के, तपाईँले अहिले हर चिज सबै मान्छेले पनि भन्छ कि बिहान बिहानै 4-5 बजीतिर तलबाट खोलै खोला आएको भेटाएको छ अरे कति मान्छेले। हेर्नु अब राति यहाँ नानीहरूलाई म छोडेर माछा मार्नु जानु रहेछ कि।
माछा मार्न गएको होला नि त।
तपाईँको अहिले शङ्खै शङ्खा छ क्या।
जे भए पनि अब लगिसकेको शङ्खै भन्दा पनि अब उहाँले लगेको मान्छेले भनिसकेको छ होइन। अब त्यो चाहिँ टाढा कतै नेपालमा चाहिँ नभए पनि पक्कै सिलाङ गएको, सिलाङ बसेर आइसकेको मान्छे हो, सिलाङमै लगेको छ होइन। अब सिलाङमा लगिसकेपछि चाहिँ यहाँबाट खोज्दैन भन्ने कुरा होला, त्यो हुँदैन। अब तपाईँको मिडियाबाट पनि पत्ता लागिहाल्छ होइन, कसैले न कसैले देख्छ होला। यो मिडिया हेरेर तपाईँहरू चाहिँ आएर सम्पर्कमा आएर के गर्नुपर्ने हो यसको चाहिँ, यसको अब आइसकेपछि चाहिँ तपाईँले सम्पर्क गरेर चाहिँ हामी अब कानुनी कारबाहीमा जाने हो कि के गर्ने हो कि सल्लाह गरेर तपाईँहरू मिल्नुहुन्छ भने हामी मिल्छौँ, नत्र भने हामी छोड्दैनौँ।
नत्र भने आएर चुप लागेर आएर घरबार गरी खाँदा भइगयो नि
घरबार अब आफ्नो आफ्नो घरबार भन्दा पनि अब लगिसकेपछि कसरी स्वीकार्ने?
होइन।